आज मंगलबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 46 दिनलाई पुरा गरेर 47औं दिनमा पाइला टेकेको छ। 47औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी शुक्रबारको दिनदेखि रिलिज भएको चलचित्र लालिमाले आजको दिनमा पाँचौं दिनमा पाइला टेकेको छ। पाँचौं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। पल शाहको धमाकेदार फिल्म आबाट आमासँग भिड्न सकेको छ अथवा छैन, दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। चलचित्र आबाट आमाले बक्स अफिसमा धमाका राँको बालिरहेको छ भनेर भन्न सकिन्छ। किनभने पल शाह नाम होइन ब्रान्ड हो भनेर यति बेला प्रमाणित भएको छ। फिल्म आबाट आमाको कन्टेन्ट दमदार भएको कारणले गर्दा, निर्देशकको निर्देशकीय क्षमता बवाल भएको कारणले गर्दा र कलाकारहरू सम्पूर्ण विपना थापा, प्रदीप रावत, उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल लगायतका कलाकारहरू सम्पूर्णको अभिनय जबरजस्त जीवन्त भएको कारणले गर्दा चलचित्रले बवाल गरेको हो भन्ने मेरो ठम्याइ हो। तपाईँहरूलाई के लाग्छ? चलचित्र 2082 सालको दोस्रो सफल मुभी बनिसकेको छ, पहिलो बन्ने रफ्तारमा दौडिरहेको छ। भन्न सकिन्न, पहिलो बन्न पनि सक्छ। कहिले बन्ला कहिले बन्ला भनेर फ्यानहरू पनि आतुर छन्, हामी पनि आतुर भइरहेको अवस्था छ। प्रत्येक दिनको बक्स अफिस कलेक्सन रिपोर्ट दिइरहेका छौँ 47औं दिनसम्म आइपुग्दा पुग्दै पनि, किनभने यसले पराणको रेकर्ड ब्रेक गरोस् भन्ने इच्छा हाम्रो छ। अब यो पुरा होला अथवा नहोला त्यो त दर्शकहरूको हातमा रहेको कुरा हो, तर पछिल्लो समयमा बिस्तारै फेरि पिकअप लिँदै लिँदै गइरहेको हो कि भन्ने देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 12 करोड 93 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। 12 करोड 93 लाख। अब आज मङ्गलबार डिलडेको दिनमा कस्तो हुन्छ त? आज त 50% अफमा टिकट सोल्ड हुन्छ भनेपछि 50% डिस्काउन्ट भइसकेपछि दर्शकहरूको इन्ट्री बवाले भइरहेको छ अथवा सोत्तर अवस्था छ, के छ स्थिति? सर एकचोटि एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त। ल हेर्नुहोस् है, सुरु गरौँ हेर्नको लागि आबाट आमाको सिभिल मलमा हेरौँ त 2:15को, 2:15 सिभिल मल काठमाडौँ। ओ हल्का हिजो त पुरै सेतो थियो, आज हल्का च्वास्स चाहिँ आयो है। डिलडेको बेनिफिट होइन, सिनेफ्लिक्समा खासै देखिएन, सिनेफ्लिक्स इटहरीमा छैन। अब हामी हेरौँ इलिटमा, इलिट इटहरी हो, यो पनि छैन। इटहरीतिर खोइ फ्यानहरू उर्लिनु पऱ्यो, तर सो चाहिँ राम्रो छ है। अझै पनि हलले तिनवटा चारवटा सो दिइरहेको छ। आमामामा, यस्तो हुँदा पनि हेरौँ त दुईवटा तिनवटा त मिनिमम हो। बामेलमा नि खासै देखिएको छैन। अब सिटीमा हेरौँ त, सिटी सिनेमा यहाँ पनि देखिएन खासै। डी म्याक्स तिनजना भए पनि देखियो है, डी म्याक्समा हल्का चुवास्स भए पनि देखियो कि, धेरै त होइन, चुवास्स भए पनि देखियो। कमल विनायकमा हेरौँ त सेतो। हिमाजमा हेरौँ, लामाचौर हिमाजको हल, हिमाज हल होइन। ल हेर्नुहोस्, एनबी सेन्टर सेतो, आइएनआई सिनेमा एनबी सेन्टरमा खासै देखिएको छैन। वान स्टप बिर्तामोडमा हेरौँ त, बिर्तामोडतिर के छ स्थिति? बिर्तामोडैमा सेतो रहेछ बिर्तामोडमा है। जिएसएफ खुलेको छैन, तर जिएसएफमा चाहिँ राम्रो हुन्छ है प्रायः। सिटी स्क्वायरमा हेरौँ त 2 बजेको ओए हल्का रातो, मैले लगभग 8:30 बजीतिर लिएको भिडियो है। ल हेर्नुहोस् रातो रहेछ। शुभकामनामा हेरौँ त हल्का छैन, सेतो रहेछ है, सेतो सेतो रहेछ। किर्तिपुरमा हेरौँ त, किर्तिपुरमा च्वास है फेरि। रञ्जनामा सेतो रहेछ, रञ्जनाको सो कम्प्लिटली सेतो नै छ, तर तिनवटा सो पाएको छ। पोखरा ट्रेड मलको हेरौँ त हल्का च्वास, यस्तो स्थिति छ, दुईजना मात्रै रहेछन् है। पोखरामा पनि पहिला त बबालै भएको, अहिले चाहिँ खासै त्यस्तो बबाल छैन, तर पनि सो तिनवटा पाएको छ अझै पनि है। यो चाहिँ राम्रै कुरा हो। मिड टाउनमा हेरौँ त, पोखरा मिड टाउन रिजर्भ रहेछ यहाँ चाहिँ। भिएफएक्स दाङ घोराई पल्साको है एरिया ओइ दाङ घोराईमा त राम्रो रहेछ है। घोराईमा कहिले घनघोर हुन्छ भनेर मैले भनिरहेको थिएँ, आज चाहिँ अलिकति घनघोर हुन सकिन्छ सम्भावना देखियो घोराईमा। अन्त चाहिँ जे जस्तो भए पनि घोराईमा चाहिँ हल्का बढ्यो है। वान सिनेमा हेरौँ त सेतो रहेछ। ओसिस देउचुली आइएनआई देउचुली छैन।
क्युएफएक्स बागेश्वरीमा पनि खासै देखिएन। नेपालगञ्जमा त पहिला त बब्बाल थियो है, एकताका नेपालगञ्जमा टिकट नपाएर चाहिँ होइन आमामामामामामा हानालुच अवस्था थियो यार है। एडभान्स बुकिङमा पनि टिकट नपाइने अवस्था थियो, हलमा गएर टिकट पाउनु कुरो छोडिदिउँ, त्यस्तो अवस्था थियो। आबाट आमा भनेको त्यस्तो फिल्म हो। नेपालगञ्जमा नेपालभरिकै सबैभन्दा बबाल 20-25वटा सो पाएको थियो नेपालगञ्ज दुईवटा हल गरेर, यस्तो अवस्था थियो है। अब अहिले चाहिँ खासै देखिएको छैन, ठिकै छ अब होइन, समय बिस्तारै बित्दै गयो। चलचित्र ब्लकबस्टर बनिसकेको छ, नेपालको 2082 सालको सबैभन्दा सफल मुभी दोस्रो बनिसकेको छ। अब टेन्सनको कोनो बात त छैन, तर पनि अचम्मको कुरा के छ भने अझै पनि सो चाहिँ भव्य छ है। इभन हामीले बाह्र गाउँ फिल्महरू यताउताको पनि पहिलाको दसैँमा हेर्दाखेरि चाहिँ 45-50 दिनको बेलामा आउँदाखेरि 3टा 4वटा भन्दा सो हुन्थेन नेपालभरिमै हेर्दा पनि। सुरुवाती समयमा भव्य कमाउने, त्यसपछि लगभग लगभग 35-40 दिन कटेपछि 8-10वटा सो बिस्तारै बिस्तारै गर्दा गर्दै 51 दिन पुग्दाखेरि त 4-5वटा 2टा 3टा सो हुन्थ्यो। तर यो फिल्मको अचम्म कुरा के छ भन्दाखेरि 51 दिन मनाउँदा पनि लगभग लगभग 80-90 100वटा सो हुने देखियो नेपालभरि, यस्तो देखियो अवस्था है। कम्तीमा पनि 50 भन्दा माथि त 51 दिनसम्म पनि रहन्छ सो भनेको यो एकदम ऐतिहासिक हो। अहिलेसम्म मैले देखेको थिइनँ है, पछिल्लो समयमा मैले यति धेरै सो देखेको थिइनँ यत्रो 47औँ दिनसम्म आइपुग्दा पनि। भलै बुकिङ चाहिँ छैन है फेरि, तर सो दिएको छ। किन दियो होला भनेर प्रश्न यहाँनिर अलिकति गर्ने हो भने चाहिँ अलिअलि बुकिङ पनि देखियो होइन, किन दियो होला भन्ने प्रश्नमा चाहिँ फिल्म अर्को छैन राम्रो बवाल है। अब धुरन्धर फिल्म आएपछि घट्छ यसको वात्तै पक्का हो मार्च 19मा होइन, भनेको अब कहिले छ आज मार्च, आज कति हो मार्च, आज चाहिँ 17 हो, भनेपछि 18 19 पर्सि आउँदैछ। तर त्यहाँभन्दा अगाडि चाहिँ यसको सो घट्ने अवस्था देखिएको छैन है, राम्रै सो दिएको छ। तर पनि भन्न सकिन्न धुरन्धर आए पनि नेपाली फिल्म त यही नै हो बवाल गर्ने, अरू छैन। नेपाली फिल्म मध्ये त यही फिल्मलाई दिनु पर्यो होइन। यस्तो अवस्था छ। जसरी पूर्णबहादुरको सारङ्गीमा सबै उर्ले त्यस्तै चाहिँ अलि उर्लिदिएको भए अझै बवाल कमाइ हुन्थ्यो होइन। ठिकै छ, तर राम्रै कमाइ भइरहेको छ। एसटिएसमा हेरौँ त धनगढी एसटिएस वे सेतो रहेछ, what is this है। अब आबाट आमा पार्ट 2 आउने बेलामा चाहिँ बल्ल मजा हुन्छ जस्तो छ, किनभने त्यति बेला चाहिँ विराज भट्ट समीर भट्टसँग भिडन्त छ होइन, दीपक राजगिरीको फिल्मसँग भिडन्त छ। आमामामा कडा, त्यति बेला त कडा हुँदैछ कडा। सिने रोयलमा हेरौँ त नेपालगञ्ज, कुनै बेला चाहिँ सिने रोयलमा पाइलो टेक्ने ठाउँ हुन्थेन, अहिले हेरौँ त छैन, सेतो रहेछ, ठिकै छ होइन, हल्का रातो। सिने रोयलमा हेरौँ त, सिने रोयल ओइ सेतो। बिग मुभिजमा हेरौँ त बिग मुभिज ओइ सेतो, हाइट सेतो, हाइट सेतो। म्याङ्गो जनामा हेरौँ त, म्याङ्गो जना यहाँ पनि सेतै रहेछ, खासै देखिएन त बा, वाइ प्रश्न खडा भएको छ। स्काइलाइनमा सेतो, एप क्युबमा हेरिदिउँ लास्ट होइन, एप क्युबमा पनि छैन। अब यो हलहरू त पहिला बवाल भएको हलहरू हो, तर अहिले चाहिँ समय गएर होला अलिकति बुकिङ चाहिँ देखियो, अरू छैन है। यस्तो अवस्थाबाट गुज्रिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन आजको दिनमा त्यही हो, 1-2 लाख रुपियाँ होला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तर पनि लामो समय चलिराख्ने फिल्म हो, लामो रेसको घोडा हो भनेर भन्न सकिन्छ। अझै पनि कुनै पनि बेला फेरि यो पिकअप लिन पनि सक्छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र लालिमाको बारेमा। लालिमा लगभग लगभग 70 हुने अवस्थामा पुगेको छ। अब आज मङ्गलबारको दिनमा कता कता कुनै कुनै ठाउँमा रातो देखिए पनि प्राय ठाउँमा चाहिँ गाह्रो अवस्थाबाट गुज्रिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 7-8 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अब आज पनि खासै बवाल कमाइ हुन सक्ने सम्भावना देखिएको छैन। आज पहिलो परीक्षाको दिन खासै पास हुन सक्ने सङ्केत चाहिँ देखिएको छैन भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। एडभान्स बुकिङको अवस्था खासै बवाल छैन। यतापट्टि म तपाईँलाई अलिअलि राखिदिन्छु। चलचित्र अलिकति नयाँ कलाकारहरू भएको कारणले गर्दा हो कि होइन, अथवा यति बेला यो चुनावी माहौलले गर्दा हो कि, अथवा कन्टेन्टमै दम नभएर हो, के कारणले गर्दा हो चलचित्रलाई दर्शकले साथ सपोर्ट दिएको देखिएको छैन। पछिल्लो समयमा त यस्तो अवस्था आइरहेको छ कि महानायक राजेश हमालको फिल्म पनि चलिरहेको छैन, के गर्नु, यस्तो अवस्था छ।
होइन, समय सधैँ एकै नास नहुँदो रहेछ भनेर यति बेला देखिएको छ। खैर, जे जस्तो भए पनि आबाट आमा चाहिँ सफल भयो, यो चाहिँ खुसीको कुरा हो। कमसेकम एउटा नेपाली फिल्मले चाहिँ बबाल गर्यो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ डिल डेको दिन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। अर्को भिडियो फेरि भेटौँ। Have a good time, bye bye.